पवित्र कोही लौ न हाम्रो साथीको झरी कता गई कता गई दाइ लौ न ग्यारी अङ्कल भन्दै रुँदै आइछ। आएछन् कि दुइटै कराउँदै। ओहो नि नजा भनेको थियो तिमीहरू किन नटेरेको आऊ केटकेटी, हामी त बाबुहरू हो तिमीहरूको भनेर मार कराउँदाखेरि
नजा पनि भनेको नजाऊ लडिन्छ, यो जाने ठाउँ पनि होइन, होइन खतरा छ, चिप्लो छ भन्दाखेरि नानीहरू मानेनन्। नमानिसकेपछि तिनजना गएका त्यहाँबाट तपाईँको त्यहाँ लगभग तिनीहरू चाहिँ आधी घन्टा, मेरो विचारमा 20 मिनटदेखि आधी घन्टा है, 20 मिनटदेखि आधी घन्टा चाहिँ त्यहाँ चाहिँ नि चिचिने के गर्ने कराउने गरेको थिएँ होइन।
कति बजी आएको थियो बिहान चाहिँ? अँ।
अब त्यहाँ त्यस्तो गरिराख्छन्, त्यहाँ मान्छेहरू आइराख्ने हिँडिराख्ने होइन।
पवित्र लम्साल हामीलाई छोडेर गइस, यस्तो गरेर फकाएर ल्याइस्, हामीलाई छोडेर गइस् भन्दै रुँदै आए। अब त्यही नै हो। माथि त्यो बस्ने ठाउँ बनायो भन्दा नि माथि बाघसित उठ्नु पनि रहेछ, के भयो भनेको त अङ्कल हाम्रो साथी त एउटा बग्यो हो भने आयो नि कहाँबाट भन्दा त त्यहाँ यही यहाँबाट भने। अनि त्यहाँ के गर्ने, कसो गर्ने, कसले के गर्ने, अनि त्यहाँबाट वडा अध्यक्षलाई फोन गरिदिएको हामीले।
हेर्दा हेर्दै यो गाडामा उसमा नजाओ, लगामा नजाओ केटकेटी हो भनेर त्यति फेर हजार फेर भन्दा नि नमान्ने रे केटीहरू गएर हेर्दा हेर्दै एउटा साथी बगी भनेर फर्केर आइदिए। यी दुइटी त चिरिँदै आयो अरे के त्यहाँ त चिरिँदै आउँदाखेरि
ए।
सरासर तलतिर जान खोजेँ, जुन घटना भयो नि अहिले त्यो ठाउँमा जान खोज्दै थिएँ।
उम्,
अनि मैले अब मेरो कर्तव्य भन्नु पऱ्यो, नानी त्यहाँ खोलाहरू चिप्लो छ, बर्खा छ, बाटो असजिलो छ, त्यता नजाऊ लडिन्छ भन्दाखेरि होइन अङ्कल लडिँदैन, फोटो खिच्न आएको केही भन्नु, हामी फोटो खिचेर निक्लिन्छन् भने। अब त्यहाँ त 100जना मान्छे हिँड्छ त्यो बाटो होइन, कतिजनाको निगरानी राख्ने, हामीले त भन्ने काम भनियो।
नजा भन्दा भन्दै गएको त्यो दिन के केटीहरूलाई एउटा बराखोलाको त्यो धुवाकोटेको कान छोरी रहेछ, साथै एउटा पाटनी के अरे, एउटा त्यो नानी अरे होइन।
ए। उम्,
त्यो त्यस्तो यो बढेको खोलामा के यो जिन्दगी त त्यसै पाएको त होइन, यत्रो अमूल्य छ।
त्यही त नि।
अनि दुईजना नानीहरू रुँदै निक्ले के, रुँदै निक्ले, रुँदै निक्लेपछि ल मलाई शङ्का भइसक्यो क्या, तिनजना गएका दुईजना अब रुँदै निस्केपछि त एकजना त चट भयो।
रुँदै निस्किए? अँ। अँ।
गएछैन, ए मरे मरे जा जाने यो भनेर गएछैन। केटी उठ्दो पनि छतौरा हो नि त। त्यहाँ त मोहन भैँसी लिएर आइहाल्नु भएछ।
ए।
कमलले एकछिन चराएछ, छोरो चाहिँले ऊ यहाँको छोरो चाहिँ चराएछ।
ए।
चराउँदाखेरि यहाँ त त्यहाँ त तिनटी भएर गएको अरे, चिरिँदै त्यही बाबु भठा आएछ, हाम्रो छोरो भठा कमल भठा आएछ नि त्यो दुइटी केटीहरू त बिचरा। ए पवित्र कोही लौ न हाम्रो साथीको झरी कता गई कता गई दाइ लौ न ग्यारी अङ्कल भन्दै रुँदै आइछ। आएछन् कि दुइटै कराउँदै। ओहो नि नजा भनेको थियो तिमीहरू किन नटेरेको आऊ केटकेटी, हामी त बाबुहरू हो तिमीहरूको भनेर मार कराउँदाखेरि आएछन् नजिकै आश्रममा, अब कोही छैन नि त्यहाँ नि। त्यहाँ त हो नि त्यो त डर आएछ क्या बिचरा, फेरि हामीलाई कि अर्कै समस्या पो आउने हो कि, मलाई एकदम सोझो छ क्या बाबु।
ओके।
अनि त्यहाँ त हाम्रै जेठाजुको छोरो हो क्या, मेरो जेठाजुको छोरो हो, बुढो मान्छे हो क्या।
कहाँको बाबु हुन्? ए यहीँ?
अनि त्यहाँ त नि हाँकेर मोबाइल छोड्दैन के अरे। त्यहाँ त रेग्मी सरलाई फोन गरेको थियो उता आत्तिएर, ए सर हाम्रो वडा अध्यक्ष के, त्यहाँ फोन गरेछ।
रेग्मी सर भनेको हजुर।
त्यहाँ फोन गर्दाखेरि यहाँ सर यहाँ आउनु न, यहाँ त एउटा घटना भयो, हामीले हेर्दा हेर्दै यो गाडामा उसमा नजाओ, लगामा नजाओ केटकेटी हो भनेर त्यति फेर हजार फेर भन्दा नि नमान्ने रे केटीहरू गएर हेर्दा हेर्दै एउटा साथी बगी भनेर फर्केर आइदिए। यी दुइटी त चिरिँदै आयो अरे के त्यहाँ त चिरिँदै आउँदाखेरि अनि रेग्मी सरलाई फोन गरेर वडा अध्यक्ष हाम्रो वडा 8 नम्बर वार्डको वडा अध्यक्ष अनि दौडेर स्कुटरमा मोटरसाइकल लिएर आउनुभएछ त्यहीँ ल गार्डनमा आउनु सर भनेर भन्दाखेरि यस्तो घटना भयो भन्दा उत्तिखेर आउनुभएछ।
ए। त्यहीँ।
र त्यहाँ सरले अनि फेरि उहाँ चौकीमा फोन गरिदिनु भएछ के, उहाँ सरहरू नजा भन्दा भन्दै गएको त्यो दिन के त्यो त्यहाँको केटीहरूलाई एउटा बराखोलाको त्यो धुवाकोटेको कान छोरी रहेछ, साथै एउटा पाटनी के अरे, एउटा त्यो नानी अरे होइन।
नजा भन्दा भन्दै गरेछन्? ए।
त्यो त्यस्तो यो बढेको खोलामा के यो जिन्दगी त त्यसै पाएको त होइन, यत्रो अमूल्य छ।
त्यही त नि।
मेरो यामबहादुर अधिकारी हो, कमल अधिकारी भनेर चिन्छन्।
हजुर। अनि पवित्र लम्साल जो आजभन्दा 3 दिन अगाडि यो सेतीको खोचमा उनी तल खसिन् भन्ने सुन्नमा आयो।
हजुर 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 हजुर।
तपाईँ पनि त्यहीँ प्रत्यक्षदर्शी हो भन्ने सुनियो।
हजुर हजुर, प्रत्यक्षदर्शी भन्दा नि यस्तो हो, उनीहरू चाहिँ अब तपाईँको म 11 बजे ट्याक्क भैँसी लिएर गएको थिएँ, मैले भैँसी त्यतै लगेको थिएँ त्यो दिन।
भन्नु त के रहेछ? हजुर हजुर।
अनि लाँदाखेरि म ट्याक्क त्यो मान्छे बस्ने छ नि त तपाईँको टिल्ने छाको बस्ने ठाउँ जस्तो, त्यहाँ गएर बस्दाखेरि नानीहरू पनि आइपुगे। आइपुगेपछि अनि अङ्कल यहाँ बस्न पाइन्छ भने, अनि बस न, सार्वजनिक ठाउँ हो, मजाले बस्न पाइन्छ भने। अनि त्यसपछि तिनीहरू चाहिँ यताउति गरे, अब फोटोसोटो खिचे, त्यहाँबाट निक्लिए कि लगभग तपाईँको 5-10 मिनट फोटोसोटो खिचेर अनि निक्लिए।
पहिला त्यहाँ आएर पहिल्यै आएर अनि निस्किएका हुन्?
म जानुभन्दा पहिल्यै आइसकेका रहेछन्।
ए हजुर,
म त्यहाँ गएर टुक्रुको भने उनीहरू पनि उता आएर त्यहाँ बस्न खोजे कि, अनि बस नानी बस होइन, सार्वजनिक ठाउँमा सबै बस्न पाइन्छ भनिदिएँ मैले।
ए हजुर।
अनि त्यसपछि एकछिन बसेर अनि फोटोसोटो खिचेँ, फोटोसोटो खिचेर 5-10 मिनट त्यस्तै कति भएको थियो कि, त्यसपछि अनि हराए तिनीहरू, लगभग 1-1.5 घन्टा कति हराए। अनि त्यसपछि फेरि पछि आए, आइसकेपछि अनि सरासर तलतिर जान खोजेँ, जुन घटना भयो नि अहिले त्यो ठाउँमा जान खोज्दै थिएँ। अनि मैले अब मेरो कर्तव्य भन्नु पऱ्यो, नानी त्यहाँ खोलाहरू चिप्लो छ, बर्खा छ, बाटो असजिलो छ, त्यता नजाऊ लडिन्छ भन्दाखेरि होइन अङ्कल लडिँदैन, फोटो खिच्न आएको केही भन्नु, हामी फोटो खिचेर निक्लिन्छन् भने। अब त्यहाँ त 100जना मान्छे हिँड्छ त्यो बाटो होइन, कतिजनाको निगरानी राख्ने, हामीले त भन्ने काम हो भनियो, नजाऊ है, एउटा सूचना दिएको।
तपाईँले नजा पनि भन्नुभएको थियो तल?
मैले नजा पनि भनेको, नजाऊ लडिन्छ, यो जाने ठाउँ पनि होइन, होइन खतरा छ, चिप्लो छ भन्दाखेरि नानीहरू मानेनन्। नमानिसकेपछि 3जना गएका, त्यहाँबाट तपाईँको त्यहाँ लगभग तिनीहरू चाहिँ आधी घन्टा, मेरो विचारमा 20 मिनटदेखि आधी घन्टा है, 20 मिनटदेखि आधी घन्टा चाहिँ त्यहाँ चाहिँ नि चिचिनी के गर्ने कराउने गरेको थिएँ होइन।
कति बजी आएको थियो बिहान त्यो?
अब त्यहाँ त्यस्तो गरिराख्छन्, त्यहाँ मान्छेहरू आइराख्ने हिँडिराख्ने होइन, त्यही होला टिकटक बनायो होला नि, फोटोसोटो खिच्यो होला नि भन्ने भयो। अनि म चाहिँ अलिकति माथि भैँसी उता गएर भैँसी फर्काउन गएँ।
हजुर
भैँसी फर्काएर आइसकेपछि टुक्रुक्क चाहिँ नि खेतको आलीमा बसेको थिएँ, यतापट्टि देख्नुभयो नि खेत।
हजुर हजुर।
अनि दुईजना नानीहरू रुँदै निक्ले के, रुँदै निक्ले, रुँदै निक्लेपछि ल मलाई शङ्का भइसक्यो क्या, 3जना गएका दुईजना अब रुँदै निस्केपछि त
रुँदै निस्किए?